बालेन शाहको नेतृत्वमा शक्तिशाली सरकार बनेदेखि नै सेयर बजार लगातार घटिरहेको छ। नयाँ सरकार गठनपछि बढ्न नसकेको सेयर बजारले बजेट घोषणापछि लय समाउने धेरैको आकलन थियो, तर त्यसो हुन सकेन। लगातार बजार ओह्रालो लाग्दो क्रममा छ। पछिल्लो 3 महिनामा लगानीकर्ताले 4 खर्ब गुमाइसकेका छन्। सरकारले बजेट मार्फत पुँजी बजारलाई केही सुविधा पनि दिएको छ, तर पनि बजारले लय समाउन सकेको छैन। आगामी आर्थिक वर्ष 2083-84 को बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेले लामो समयदेखि विवादमा रहेको धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभकर अन्तिम हुने व्यवस्था मिलाएको घोषणा गरे। नेप्सेको पुनर्संरचना अघि बढाइनेदेखि इन्ट्राडे, सर्ट सेलिङ र डेरिभेटिभ जस्ता उपकरणको चरणबद्ध सुरुवात गर्ने लगायतका विषय पनि बजेटमा अटाए। तर बजेटका यी घोषणालाई बजारले पत्याएन। 2082 चैत 8मा नेप्सेमा कुल 23 अर्ब 17 करोड रुपियाँ बराबरको कारोबार भएकोमा हाल सो कारोबार खुम्चिएर 4 अर्ब हाराहारीमा सीमित भएको छ। अहिले सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढेको छ भने सरकारी संस्थाकै सञ्चालकमा रहेर काम गरेका अन्य व्यक्तिको विवरण पनि माग भएको छ। लामो समयदेखि धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति पनि हुन सकेको छैन। यसका साथै दीपक भट्ट, सुलभ अग्रवाल लगायतका दर्जनौं व्यक्तिमाथि अनुसन्धान र धितोपत्र कसुरका मुद्दा दर्ता भइरहेका छन्। समग्रमा यी र यस्ता कारणले बजार घटेको लगानीकर्ताहरू बताउँछन्। यसरी बजार घटेपछि पछिल्लो 3 महिनामै लगानीकर्ताले 4 खर्ब गुमाइसकेका छन्। नेप्सेका अनुसार 2082 चैत 12 गते बजार पुँजीकरण 50 खर्ब 9 अर्ब 38 करोड रुपियाँ रहेको थियो, तर सोमबार असार 1सम्म आइपुग्दा घटेर कुल बजार पुँजीकरण 46 खर्ब 33 अर्ब 58 करोड रुपियाँमा खुम्चिएको छ। अहिले बजारमा लगानी योग्य रकम पर्याप्त छ भने बैंक तथा वित्तीय संस्थाको ब्याजदर पनि लगातार घट्दो मात्रामा छ। वाणिज्य बैंकहरूले असारका लागि घोषणा गरे अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम ब्याजदर औसत 4.27% मा सीमित छ। तर बालेन्द्र शाहको नेतृत्वमा शक्तिशाली सरकार गठन भएदेखि सेयर बजार भने लगातार सङ्कुचनमा धकेलिरहेको छ। गत फागुन 21को निर्वाचन अघिका 6 कारोबार दिनमा नेप्से 6 दिन नै उकालो लागेर 97 अङ्कको वृद्धिका साथ फागुन 19मा 2712 बिन्दुमा कायम भएको थियो। त्यसपछि फागुन 21मा निर्वाचन सम्पन्न भयो र मत परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको एकल सरकार बनाउने निश्चित देखियो। यही कारण निर्वाचनपछि फागुन 25 गते खुलेको बजार लगातार 3 सकारात्मक सर्किट ब्रेक लाग्दै 162.93 अङ्कको वृद्धिका साथ 2875 बिन्दुमा उक्लियो। केही दिनको उतारचढावबीच चैत 12 गतेसम्म नेप्से सकारात्मक स्थितिमा नै कायम रह्यो, अर्थात् यस दिन नेप्से 2950 बिन्दुसम्म उक्लिएको थियो। तर त्यसबाट घट्न थालेको बजार हाल 2711 बिन्दुमा छ। यो तथ्याङ्कले लगानीकर्ताको मनोबल बिस्तारै कमजोर बन्दै गएको देखिन्छ। कारोबार रकममा आएको सुस्तताले पनि बजार माथि उक्लिने सम्भावना कमै देखिएको जानकारहरू बताउँछन्।